सुनको जस्तो रहेछ कि घडी त सुनको।
3, 4, 5, 6।
ल अब म चाहिँ पुजारी अरे, पूजा गर्नु पर्यो। माया नै गर्नु छ भने किन डराउनु के भेना हो किन भन्नु न, होइन? झुक्नु पऱ्यो नि झुकौँला होइन? चल नमस्ते, welcome back to my new blog स्मिसाको easy यालोजी blog. र आज पनि चाँडै उठिसकेको छौँ। र आज चाहिँ कार्यक्रम भनेको चाहिँ आज चाहिँ भैँसीले नानी पाएको 5-6 दिन भयो, आज चोक खुवाउने रे। के हो रे यो चाहिँ खोइ? अच्छा त बाउ त हात कामिसकेको जाँठाएर यार।
टिका लाउने।
त्यही कहाँ खेता गएर भेना सन्चै हुनुहुन्छ? भेनाको मिसन कहिले पोसिबल हुन्छ चाँडै हेर्न पाऊँ होइन? मम्मी यतै आउनुभएछ त नि।
अनि लिएर जानु त्यहाँ।
ल जाउँ। त्यो बाउले चाहिँ आज पूजा गर्नुपर्ने हो, बिहानै जाँड खाइदिएछ, त्यही भएर मैले पूजा गर्नु पऱ्यो अहिले। मैले चाहिँ केही खाएको थिएन कि बिहान उठेर अलिकति नेट चल्छ बिहान, त्यही भएर म नेट चलाउँदै थिएँ। हजुर म आज पूजा गर्ने रे। यो आज चाहिँ पूजा गरेर चाहिँ भैँसीलाई पूजा गरिसकेपछि चाहिँ त्यो नानी पाएको कति दिनपछि पूजा गर्नुपर्छ अरे क्या, त्यसपछि चाहिँ बल्ल दुध र भात खान पाइन्छ अरे। त्यही भएर अहिले पूजा गर्ने, त्यसपछि दुध र भात खाने। सो घरको कन्डिसन यस्तो छ, पाहुने पाहुना छ, मम्मी बाबा दिदीले चाहिँ उहाँ फार्सीको साग लिएर आइसकेको छ। अब हामी माथि जाने है, भेना जानुहुन्न?
है।
यो त फार्सीको साग,
ऊ मैले उता राखेँ।
कता?
यो फार्सीको साग पकाउने आज।
के भन्छ?
र अब हामी चल्दिने, हामी तिनजना मात्रै जाने हो?
यतै राखेको।
टकमा छ।
भित्र राखेको।
मम्मी हामी तिनजना मात्रै जाने माथि। भेना जानुहुन्न?
जान्न रे भेना।
आउनु भेना, भैँसी हेर्नु जाऊँ। ए भेना त जानुहुन्न होला।
ठगा लाग्यो पर।
ल ल यताको कन्डिसन यस्तो छ। मम्मी चप्पल किन लाउनु नभए त नि हो चिप्लेर। त्यो बाख्राहरू यहाँ छ, यता हाम्रो बाख्रा घाँस कसले दिएछ हौ बिहान बिहान हो। ल अब चाहिँ हामी माथि गोठतिर चल्दिएको।
पानी कहिले आइज कहिले?
पानी लोटा ए पूजा गर्नलाई। मैले खान त केही नि खाएन, दाँत मात्रै माझ्या। आज चाहिँ म पुजारी बाजे।
होइन, म त भोलि होला भनेर।
ए भनेपछि आज दुध खाने पाउने भयो। खै दिनु त कता यो माथि लाने हो?
बाउले
कता?
माथि गोठा लानु पर्छ।
खै म बोक्छु नि त कुन हो?
बाउले
बाउले बोक्छु, ऊ त्यो सानो चाहिँ म बोक्छु दिनु।
म बोक्छ त।
दिनु हो, म बोक्छु, सक्छ कि मैले?
बाबा त त्यही बोक।
किन?
त्यही बोकिरह नि त।
सक्छ भने मैले किन?
पर्दैन भने।
ए फेरि बुढी म सक्छ यो माथि जाने बोक्छु
बाउले बोक्छ कि लाएर। उता उता लाने हो।
कता? अन्त्य ठाउँमा लाने हो? खै ऊ त्यो सानो दिन त म बोकेर हिँड्छु। ल।
बाबा तर उतै छ।
केही नि हुन्न, बुढी माउले फेरि कामै गर्नु दिन्न मलाई फेरि। यो त सकिहाल्छ नि मैले। ऊ लुत्किहाल्यो। फेरि यसलाई बान्ने?
ल म जान्छु।
कसरी बान्नु भएको थियो र?
भयो क्या, म जान त्यहाँदेखि बसिरहेको क्या त्यो बुढी।
कामै गर्न आउँदैन मलाई चाहिँ फेरि। त्यो बाँधिदिनु म राम्रोसँग लिएर जान्छु।
बोक्छ कि च्याप्छ कि बाउलाई
सक्छ हौ भने मैले बोक्नु किन नसक्नु?
पर्दैन पर्दैन।
म बोक्छु, म बोक्छु, म दिन।
पर्दैन बाबा। भयो भने।
बाउले फेरि काम गर्ने मान्दैन नि त।
भाँडा बुझ्ने हा।
बाउले त कामै गर्नु खोज्दैन नि फेरि। त्यो गोठसम्म बोकिदिन्छु त म त्यसपछि अनि।
भाँडा बुझ्ने हा नि।
केही नै हुन्न। ल त्यस्तो गरौँ त छैन हौ, हल्का छ। त्यही नै हालिदिनु यहाँ माथि।
पर्दैन पर्दैन।
अट्दैन यहाँ। ल अब घाँस बोकेर हामी गोठतिर चल्दिएको। ऊ लन्डै लन्डै भयो भारी त, भारीले तान्छ कि क्या। ल अबको हामी 5 मिनटमा गोठ पुग्छौँ, त्यहाँबाट हामी भैँसी देखाउँछौँ है त। ओहो यार पासेँ नि त, लगाएपछि मैले चाहिँ यहाँ राखिदिएको छु। हाँ पासेँ मकैको त्यो। सो हामी चाहिँ म के अरे भैँसी गोठ आइपुगेछौँ। भैँसीले कसरी हेरेको नि डेन्जर तरिकाले। उसको नानी उति गरेर लान्छ भनेर होला है। कस्तो किरिक्क परेको भैँसी नानी छ भने। हेर कान पनि कति टाठो हो त्यसो कान है, खैरो है क्या है।
आमा नि त्यस्तै सेतो सेतो।
आमा भैँसीको नानी ल हेर्नुहोस् माउ है। सो दुध चाहिँ मम्मीले बिहानै दुहिसक्नु भएछ। अब हामी चाहिँ पूजा गर्ने अनि त्यसपछि जाने।
यो दुध र भात खाने। र यहाँ चाहिँ हाम्रो केरा रहेछ, यहाँ मुनि हाम्रो डल्ले खुर्सानी है, रातो भएर फले। अनि करेला नि मम्मी, यहाँ करेला, करेला है, करेला है, तल तल नि रहेछ ठुल्ठुलो करेला।
तल फलायो त। तल।
आज करेला खाने हो यसरी छ त, दिदीले पठाइदिएको बासा दिदीले।
लान्छ।
यता चिचिन्डा, हाम्रो तरकारी चाहिँ यस्तै हो, घरैभरि हुन्छ, बाहिरबाट किनेर खाँदैन। किनेर खायो भने आलु, बाउले चाहिँ पानी लिएर आएको छ। पाती भने चाहिँ एकदम चोखो चिज हो मै हो, जेमा युज गर्दा पाती युज गर्छ नि है।
ल मसार्दै
ल अब म चाहिँ पुजारी अरे, अब पूजा गर्नु पऱ्यो। कसरी गर्ने पूजा सिकाउने?
अलिकति पानी छरिदिएँ नानी आमालाई। यहाँ टिका लगाइदिएँ बाउले मसाएर ल नानी आमालाई, नानीलाई लगाइदिएँ, अलिक आमालाई लगाइदिएँ।
हेत्तेरी हान्ला त मलाई फेरि, हान्दैन हान्नु त। ल गाइस पूजा गर्दै त मैले मन्त्र पनि जप्नुपर्छ, मन्त्र पनि जप्नुपर्छ के भन्ने हो।
पर्दैन, अगाडि लाग्दैन कि पछाडि मसार्ने, अगाडि राख्नु उतापट्टि नानी आमालाई।
ल गाइस म चाहिँ भैँसी नानी र आमालाई टिका लगाइदिन्छु।
यहाँ हो टिका, खालि म गरिदिन्छु।
ल मम्मीले भिडियो गरिदिनुहुन्छ अरे। हो यहाँसम्म ल
ल जाऊ, त्यो पाथी पानी छरिदिए।
यो हो।
यता छर, यता म दिन्छु अहिले।
ए अछिता पछि दिन्छ त्यो कसलाई कसरी छरिदिनु?
हो त्यसरी नै छरिदिए। ऊ छर छर छर।
ओ ए है, आजबाट चाहिँ हामी दुध र भात खान्छौँ।
उता
दुध चाहिँ अस्तिबाट खाएको हो, नरिसाउनुहोस्, यसरी नै दुध दिनुहोस्।
उता नानीलाई छरिदिए, भयो।
जय होस् प्रभु।
नानीलाई छरिदिए त्यसरी।
भयो पऱ्यो पऱ्यो,
ल भयो भयो भयो। है मन पनि ठाडा गरे
आफूलाई पनि सर्ने होला नि, पर्दैन कहाँ हेर धुप बाल्ने होला नि।
पर्दैन। ल ल धुसलका यहीँ राखिदिए। आमा
के भन्ने त मन्त्र
पर्दैन, राखिदिए।
कहाँ यहाँ हाल्ने
अलि त अलि यतै यतै भुइँमा राख, यता हो, यतै गाडी राख अलि यतै हो।
यहाँ
हजुर म सार्दैन त।
आसी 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 टिका कहाँ लगाइदिने?
ल एउटा निधरा ट्याप लगाइदियो हुन्छ। म सार्दैन काले के गरेर। ल भयो कि नि, जा नाना लगाइदिए, बाउपट्टि गरेर।
यता पछाडि जाने पाँचको ब्याग हाल्ला नि फेरि मलाई ब्याग साइड।
उताबाट आइज, उताबाट आइज, उता हुन्छ। यो भान्लाई
यसले मलाई चिनेन होला कि।
कता चिनिने मान्छे है त्यतै हो।
ल यो चाहिँ सोझो रहेछ हौ। ए आमाले के लगाइदिन्छु।
भयो मान्छेलाई पनि राख आइज।
ए यसलाई पनि लगाइदिनु।
पर्दैन पर्दैन।
ल पूजा गरी भइसक्यो, टिका लगाइदिनु।
ल बाउलाई
ल भयो मलाई त्यो फुलै छैन त।
तल अगाडि पर्दैन फुल।
ल टिका लगाइयो। पुजारी आफैले टिका लगाउनु पर्छ अरे कि फेरि। हो ल ल
अलिकति लगाइदिन सानो।
हो
भइगयो नि, भयो भयो, तर हो क्या त्यो भयो त, एउटा चाहिँ भइगयो नि।
ऊ फसेर ए मम्मीले
ल भयो, ल भयो भएन, खुट्टा पर्दैन पर्दैन खुट्टा।
ल ढोग्ने हो। ए तेरि ल यता
ए बाँकी मानि पर्दैन।
ल यो
ल यो लगाएर लगाइदियो।
ल टिका लगाइदिइसकेको छ मम्मीले, भिडियो गर्दै अब कस्तो गरिदिनु भयो है। अब भयो अब ल हाम्रो पूजा सम्पन्न भयो। जाने अब यो तपाईँहरू कति आउँछ हो?
जा हामी त हामी त अलिकति आउँछ बाख्राहरू।
ल म चाहिँ गएको अब। मम्मी बाबाहरू चाहिँ एकलट भैँसीलाई घाँसहरू दिएर अलिअलि घरेसी काम गरेर आउँछ, म चाहिँ जान्छु अब। ओहो बाटो यस्तो छ फेरि, हेत्तेरिका। ल गाइस घर आएर दुध हजुर ए भेना। अब हामीले चाहिँ यस्तो खान्छौँ, अब अलिकति ठुलो मान्छेहरूले चाहिँ ऊ त्यस्तो खान्छ है। सो अब चाहिँ पूजासुजा गरेर आएर दुध खाँदैछु म।
यहाँ बसेर दुध खानुको मजै छुट्टै छ क्या फेरि भेना। भेना, यहाँ बसेर दुध खानुको मजै छुट्टै छ क्या।
हजुर।
उता हेऱ्यो भने यस्तो मिठो झरना छ कि आमा। ल बबाल पाउन अझ एउटा टुन लिएर आएर बस्छु म। आजबाट चाहिँ दुध र भात खान मिल्छ अरे। अब हेर दुध र भात खाने अब के खानुहुन्छ त?
म खान्न।
ओन्ली छ्याङ हो। ल यस्तो हो यहाँ आम्बो घरको लोकल छ्याङ।
Only one.
सो म चाहिँ यहाँ बसेर चट्ट दुध खान्छु अनि त्यसपछि अनि भ्यू हेर्छु। Look at the view. ल हेर पानी कस्तरी बगिरहेछ। ल हेर गाइज, कस्तो मिठो पानी बगिरहेछ। ल माथि पखेपछि ल माथिको भ्यू हेर। That's a piece ठाउँ है, यो चाहिँ फेभरेट ठाउँ मेरो। हल्का नेट नै चल्ने छ यहाँबाट। त्यतिर भेना चाहिँ उहाँ खाना बनाउँदै हुनुहुन्छ। अब कता त नि भेना?
एक प्लट फेरि उता हान्ने कि देखेको छैन कि
हो आज फेरि हेर्नै पर्ने भयो
हेरेर हो, कहीँ देख्दैन फेरि।
हो। भेनाको मोहन दाई भनेपछि भेनाको प्रब्लम चाहिँ के भनिदिनु त यहाँ चट्ट लाएर
प्रब्लम भनेको कि अब
भनेपछि समस्या अहिलेसम्मको समाधान गर्न लागेको समस्या क्या?
जीवनसाथी नहुँदाखेरि गाह्रो हुँदो रहेछ कि।
हजुर त्यो त एकदम है
त्यसलाई फेरि अब चाहिँ फकाइ पूजा गरेर लिएर जानु पऱ्यो भने अलिक सजिलो बनाउनु पऱ्यो भने धेरै गाह्रो भइरहेको हो।
हो। सो अलि भेनाको कथा मिठो छ, अलि उतै गएर सुनिदिउँ न भेनाको कथा है। अरे भेना के अरे भेनाको ल ल भेना सुरुबाट भनिदिनु त ल।
भर्खर ल परेको सोल्टिनलाई भन्दा पनि गाह्रो भइरहेको। बिहा गरेको त धेरै नै भयो है,
हजुर
अब छुटेको 1.5 वर्ष भयो, माया धेरै लाग्यो।
हजुर हजुर
पट्याएर चाहिँ गफ गरौँ कि भन्ने विषयले आएको, तर चाहिँ भर्खर ल पऱ्यो भन्दा पनि धेरै गाह्रो भयो। तर मैले सोचिरहेको छु ट्रिक कसरी लगाउने, कुन मेरो सिद्धान्तले उसलाई पट्याउन सक्ला भन्ने विचार गरिरहेको छु। भेट्नु पाएको छैन। 5 मिनट गफ गर्नु पाइदिनु हुन्थ्यो जस्तो लाग्छ। अब हेर्दैछु भेटिन्छ कि भेटिँदैन है। भेट्यो भने ठिकै छ, नभेट्यो भने सोल्टिनसँग टाढाको टाढै होला,
है।
सायद भेटिन्न होला।
भेनाको चाहिँ उहाँ श्रीमती माइत आएर बस्नु भएको छ रिसाएर। तेरो भेना चाहिँ दुईचोटि आउनु भइसक्यो फकाउनलाई।
यो चाहिँ उ नगर है त, यो चाहिँ भिडियो त्यो अरूलाई नदेखाउनु।
हजुर अरूलाई होइन, यो त युट्युबमा जान्छ नि।
मेरो चाहिँ
किन रे भेना? ए त कहाँ लाजै मर्नु हुनु?
लाजै मर्नु हुन्छ, अर्को बुढीले देख्नु पर्ला।
अर्को बुढीले? ए अरूको बुढीले?
होइन, अर्को बुढीले देख्यो भने पर्ला।
ओ यता उतैमा मात्रै जान्छ, मेरोमा त्यस्तै धेरै जाँदैन। जस भेनाको लभली सिन है भेना, लभली सिन है यो चाहिँ।
हजुर,
माया नै गर्नु छ भने किन डराउनु के भेना, हो कि भन्नु न होइन?
म त डराएन नि त,
झुक्नु पऱ्यो नि झुकौँला होइन?
झुकेँ नि हो।
हो अनि झुक्यो नि हो, तर डराउनु चाहिँ भएन। एक दिन अवश्य सफल हुनेछ। भेनाको मनको व्यथा बुझिदियोस् होइन भेना?
मैले प्रार्थना गरिरहेको छु गर्न त,
यही हो भेना, गुडम्यान त गुडम्यान हो फेरि मनको।
सबैको साथ छ, त्यही भएर
समटाइम जाँड खान्छ होइन भेना, त्यही अलिकति
जाडो यो म छोडिदिन्छु, कहाँ खाइरहन्छ, चाहे रक्सी चुरोट सबै छोडिदिने,
हो, यो चाहिँ छोडिदिने हो। ऊ आयो भने चाहिँ सब छोडिदिने।
नआए पनि छोडिदिन्छु,
ए हो, तर आउनु चाहिँ पऱ्यो हो।
तर आउनु चाहिँ पर्यो।
ल आउँछ आउँछ, कुनै दिन आउँछ, त्यसपछि यो भिडियो हेरेर चट्ट देखाउनु फेरि है त।
कसरी चाहिँ सबैजना मिलेर जाने त्यसलाई चाहिँ उ गर्ने भइरहेको छ मेरो विचार त सबै
ए ल ल, म पनि सक्दो प्रयास गर्छु।
मिलेर फकाइफुकाइ गरेर मबाट त त्यतिकै फकाउन सकिहाल्छ।
सबैजनाले मिलेर फकाइफुकु गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ। अलिकति यताउता मान्छेले अलिकति ल है यस्तो हो भनेर यसरी भन्न लाउनु पऱ्यो।
एक्लै भयो भने चाहिँ गाह्रो हुँदो रहेछ।
एक्लै भयो भने त गाह्रो हुन्छ फकाउनलाई।
कहिले ढुङ्गाले हानेको छ, कहिले गाली मुखले ठोकेको छ, होइन गाह्रो भइरहेको नि।
जिस्काउँदा जिस्काइरहनु भए।
जिस्काइरहेको छ।
ए आज कता हो त नि आजको ट्रिप?
आज खोइ कता कता बोले जस्तो चाहिँ सुनिरहेको छ कानले, तर हो होइन रियल्ली देखाएको चाहिँ छैन।
तल होला आज खोलातिर
खोला होइन, त्यो घरदेखि उतातिर त्यो रोड मुनि हो कि जस्तो लाग्छ, कबेर त
जाने नि त अहिले साला भेना फेरि।
त्यो हो क्या।
म चाहिँ भ्याउँदैन होला भेना, आज म उता जानु छ, त्यही भएर भ्याएसम्म म नि आउँछु है त।
गाइस अब चाहिँ म यति अब फेरि एक गिलास दुध थप्छु। एक गिलास दुध खाएर चाहिँ म उता अर्को ठाउँसम्म जानुपर्ने छ। बुझेर ब्याट्री ल्याइदियो भनेको थिएँ, ब्याट्री ल्याइदिनु पर्ला कि बिचरा अस्तिबाट ब्याट्री ल्याइदियो भनेको। ए गाइस एकछिनमा अब फेरि एक गिलास दुध थप्छु अनि जान्छु। बिन्दु खै एक गिलास दुध थप्दै त फेरि मलाई। यो चाहिँ आज भान्से होइन, कता दुध उता ला नि त हाल्दै। ल घरको स्थिति यस्तो छ हाम्रो भित्रको है। यहीँ खाएर हुर्केको हामी चाहिँ यहाँ बसेर चट्ट लाएर मेमोरिज धेरै छ यहाँ। घर चाहिँ चेन्ज भएको छैन, पुरै पुरानो पुरानै। अझ मासु नि झुन्डिरहेको छ त्यहाँ माथि। त्यो मासु आज पकाउने हो। ल सुकुटी है भैँसीको, यताको चाहिँ छाला है क्या। ल भैँसी सुकुटी धेरै नै छ। हाम्रो आमा चाहिँ यहाँ कोदोबारी खोज्न आएर रहेछ। ए कोदो उखाल्न, कोदो गोड्नु भयो उखाल्नु भयो?
गोडेको।
गोड्नु भयो? ए कसको रहेछ? सानो बोजूको। आज मेलो उहाँहरूको हो? ए ल हामी उता पुगेर आउँछ एकछिन।
कता गयो फेरि?
यहीँ पसल।
बाबु उता जाने।
आमा चाहिँ यहाँ काम गर्न आइसक्नु भएको रहेछ। यहीँ हो, आउँछु। बाइकमा गयो भन्नु फेरि गाली गर्छ फेरि बुढीमा चिन्ता लिन्छ फेरि। त्यही हो।
होइन यो बाइक अति दुःख दिएछ नि त।
अँ फेरि त्यही माथि मलाई राम्रो चलाउन आउँदैन नि त, त्यही भएर अनि बाहिर नजाँदा बाइकमा फेरि हेलमेट लिएर नआएको क्या, हेलमेट लिएर आयो भने त थाहा हुन्छ भनेर।
भिडियो हेरे त होला नि यो रामसुराबाट गएको रोड होला है।
अँ भेना यतातिर कन्डिसन के हो? यता बोका लाउनु लिएर आयो क्या हो? हो बोका लाउनु ल्याउनु भयो?
हजुर
खै लाउनु भयो?
लागि लागि लागि।
लाइसे? बोका अन्त ठुलो बाख्रा छ त नि, कुन हो बोका चाहिँ?
ऊ त्यो
सुन त टिल्लो टर्केको छ त फेरि अनि।
ए ल है बोका लाउनु लिएर आएको रे ठुलो बाउले चाहिँ।
भोकै लाग्यो लागि।
लागिसक्यो? हेत्तेरी हेर्न पाएन नि हामीले, मिस भयो है भेना।
होइन, अब अर्कोचोटि पनि लाग्छ
यी बाबा
ए हो ल ल
लाग्छ।
किन दुई तिनवटा पाउने, दुई तिनवटा पाउने बनाउने र म
ल कहाँ लरे हेर बोका र म त।
यो सधैँ जमले पाउँछ कि यो
ए त्यो भएर बुढाले चाहिँ दबाउनु खोजिरहेको छ फेरि चाहिँ।
जमले पाउँछ।
बस बस सब। यो सिङ त पाल्नु लायक होइन रहेछ।
लहर हेरेर फुक्ले अहिले फेरि छुट्टा थियो मूर्खको गुरु छैन जोत्ने यो त यो सिँगै नभए नि ड्याङ्की ड्याङ जोतिरहन्थ्यो।
ए के बोका लाग्ने, बोकालाई त यी लड्दो रहेछ।
पुगिसक्यो होला नि अब।
ल भेना बसै गर्नु, म गएर आउँछु त्यसो। ल बोका त लागे लाग्छ लागेन। अब छाटकाट हेर्दाखेरि लडेछ दुईजनै, कि त यसो लडे हो होइन, त्यो थाहा भएन। ल म चाहिँ चल्दिएको अब। म बाइक झिकेर यहाँ म पसल जान लागेको यहाँ। के भन्न चाहन्छस् मलाई?
के हुन्छ? के हुन्छ?
मैले लडाउँछु क्या मुला, म लादिनु तँलाई के लडाउँछु कि मैले? हेर त बाटो यस्तो छ हेर त यहाँ उफारेर त मुला भिरबाट खस्यो भने के गर्छ?
बाउबाट उयोहरूको
बुझेन।
तपाईँ अनि अस्ति त राम्रो नै लगाएको त।
अनि एक्लै पो ल्याएछ अनि दुइटा हालेपछि त गाह्रो हुन्छ त नि, त फेरि सानो छ नि।
लक्की दाइले चाहिँ लगायो भने तपाईँले लक्की दाइलाई लगायो भने
हँ? अनि लक्कीले चाहिँ समाउनु सक्छ तैँले?
झ्याप्प समात्ने
ओ यो त लड्यो भने के गर्छ भन् त?
गर्छ।
लड्छ कि खान्छ अझ बाटो खराब छ।
यस्तो गरेर झ्याप्प समात्ने।
ए बा हो भयो क्या, नजा ल, म गएको ल है।
रुक्नु।
किन?
बाटो नै छैन पसलमा।
ए बा हो यो त भने लड्छ के मुला, बाटो खत्तम छ यी।
लक्की दाइलाई लगाएको थियो नि त।
लक्की दाइलाई ठुलो पो थियो त नि, लक्की त्यही हेरेर लक्की दाइलाई लिएर आएको त नि, त सानो छ त समाउनु सक्दैन मलाई, उफ्रियो भने के गर्छस्?
समाइहाल्छ नि अस्ति त
ल उतासम्म लान्छु, सकेन भने झऱ्यो त नि है। ल ल ल आइस बस। ए खुसी भएको। त्यो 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 बस्ने ठाउँ त्यो झिक राम्रो छ खुट्टाले झ्याप्प समायो मलाई। साइलेन्सरले पोल्ला है त्यहाँ, फेरि पोल्छ फेरि खुट्टा, बुझिस् नि त्यो तातोले हो त्यहाँको त्यहाँ हात नला है, हो त्यो तातो हुन्छ है। ल लानै पर्ने भयो, यहाँ आधी बाटोसम्म लिएर जान्छु, सक्यो भने लान्छु, सकेन भने चाहिँ यहाँ छोडिदिन्छु है। ल हो बुढीसम्म एउटा हातमा भाइ छोरी भिडै नगर लडाउँछ। तर कस्तो भयो है पछाडि फर्की त, मैले भनेन नआइज भनेर।
के गर्नु, नुहाउनै पर्ने भयो त अब। यता यता फर्की त। ए बाउ त खुसी छस् नि अब? हँ, अझै जाने हो मसँग?
कहाँ जाने?
चढ्ने नचढ्ने अझै भोलि नि?
भोलि त तपाईँ गोर्खा हुनु।
हो, अनि चढ्ने नचढ्ने त नि? चढ्ने फेरि यस्तो हुँदा नि चढ्ने? आमा, बाइक भनेपछि त के साह्रो। खै 1 लिटर पेट्रोल किन्यो अनि किनेँ मैले। अनि त्यसपछि बुझीलाई अस्ति ब्याट्री सक्यो भन्दै थियो, ब्याट्री किनेर ल्याइदियो। ब्याट्री पनि दुइटा किनेर ल्याइदिएपछि एउटा सक्यो अर्को चलाउँछ बुझीले। बाइकको हालत चाहिँ यस्तो छ, सो हिलै हिलो। मेरो बाइक धोइदियो नि त नि मुला, धोइदिन्छस्?
पानी दिन्छु।
भयो, म अब यसलाई गोर्खा बजारै गएर धुन्छु। अब भोलि गोर्खा बजार जाने भनेको छ। ल ल, यो समय आयो नि, सक्छ नि। यो चौचौले म गोजीमा राखिदिन्छु चौचौ। यहाँ छ चौचौ चाहिँ।
तेल त हाल्नु पर्ला नि।
तेल पर्दैन, उता भेनालाई हो कि, यो मेरोमा छ, बाटोमा सकियो भने हाल्ने। ल गाइस, अब चाहिँ हामी चल्दै गयो, भिडियो गर्ने छैन उतै, अब यसले गर्दैन भिडियो, गरिदिन्छस् मेरो भिडियो? मान्छे त कसले समाइदियो, मोबाइल कसले समाइदियो। ल गाइस, हामी चाहिँ अब एकैचोटि घर चलिदिन्छु। अब बुजूको लगेर ब्याट्री चेन्ज गरिदिन्छु, त्यसपछि अनि घरतिर जान्छु, खानपिन गर्छु। आज कतै जाँदैन, अब काम छ, दिउँसो मेला जाने काम छ, त्यही भएर मेला जाँदाको भिडियो हाल्दिनँ म। मोबाइल सोबाइल लाँदिनँ म, किनकि आज पानी पर्छ होला। मोबाइल लिएर गएर नि कहाँ राख्ने हुन्छ कि, त्यही भएर बरु ड्याङड्याङ काम गर्छु, बेलुका आएर सुत्दिन्छु। एकचोटि भोलि अब गोर्खा जाने बेलामा भ्लग बनाउँछु। ल हामी चाहिँ आइपुगिसकेका छौँ। दादाले लडाइ लडाइन भन्दै त, लडाइन? खै पछाडि फर्केर एकछिन फेरि हेरौँ। आम्मा, मेरो पनि त्यस्तै छ पछाडि, मेरो पनि पछाडि फर्केकै होला, फर्कालेकै होला छ, त्यस्तो छैन। र अब चाहिँ हामी आइपुगिसकेका हौँ। यो पेट्रोल चाहिँ आधी म हाल्छु, आधी भेनालाई दिन्छु। अब घर जाऊ ल है, ल गएर नुहाऊ अब। एकछिन बाइक चलाउने रहरले यहाँसम्म पुगेर नुहाउनु पऱ्यो अब। धारा पानी नै आफ्नालाई बिग्रेर। ल अब म चाहिँ घडी बनाउनुतिर जान्छु अब एकैचोटि। मैले ब्याट्री ल्याइदिएछ, घडी ल्याउनु बुझाइ, घडी ल्याउनु, ब्याट्री ल्याइदिएछ मैले। बुझे चाहिँ यहाँ भाँडा माझ्दै हुँदो रहेछ। भुस त मेरोमा अट्दैन क्या, मेरो बाइक त यस्तो ठाडो परेको छ, त्यही भएर बस्नै मिल्दैन, हाल्नै मिल्दैन। खै घडी ल्याउनु, म अहिले ब्याट्री ल्याइदिएछु। अँ, त्यसमा गए, भटभटीमा गए। बुझीलाई चाहिँ ब्याट्री ल्याइदिएको थिएँ मैले यो। माथि हिलै हिलो छ, त्यही भएर यहीँ फेरिदिन्छु म। हिलो छ क्या, हिलो हिलो छ, त्यही पनि यहीँ फेरिदिन्छु म। घडी चाहिँ एकदम राम्रो छ। फुपाले किन्दा घडी रे। सुनको रहेछ घडी त, चिटिक्क परेको। सुनको जस्तो रहेछ कि घडी त, सुनको। पन पन मै हालिदिन्छु यसको ब्याट्री। यो मैले दुइटा ल्याइदिएछ, एउटा सक्यो भने अर्को राखिराख्नु, अर्को हालिराख्नु है। यो कता प्लस माइनस कता हो, प्लस माइनस यसरी नै रहेछ, चल्दै हुन्थ्यो। यी चल्यो, चल्यो, चल्यो। यी हेर्नु त, यी ब्याट्री सकेकै रहेछ। चल्यो, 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 चल्यो। है, म टाइम मिलाएर बनाइदिन्छु ल। अहिले कति बज्यो? अहिले टाइम कुरा गर्नु पर्दाखेरि 9 बजेर 53 मिनट गएछ। 9। खै म बनाइदिन्छु है, यो नि मलाई आउँछ। अन्त यहाँ कति बज्यो? कति बज्यो हेर्नु त?
अहिले 10 बज्नु आयो।
हो? ए, आउँदो रहेछ।
सबै चिन्या।
ए, यो कति हो?
यो 8, यो 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
हजुर। अनि? अनि? ए हो, बुझ्ला त सबै आउँदो रहेछ ल।
सबै चिन्या।
ए ल, यो भित्ता राखेपछि अब 10 बज्न लाग्यो है। मलाई आउँदैन यो घडी हेर्नु ल, बुझ्ला चाहिँ आउँदो रहेछ ल, भइगयो त।
काठमाडौँमा दौडियो गरेर त ऊ स्कुल जाने ज्वाइँ थिएन, म एक्लै बसेँ। यसो हेऱ्यो, यहाँ पुग्दा कति होला भने।
ए।
दाजुलाई सोधेँ त, चिने हेडुडा त आमै भने। त्यहाँदेखि यो यो भनेर चिनायो, हेरेर यहाँ गराउँदा चिन्दे।
ए, चिन्ने भएर किन्दे। सजिलो भयो नि कति बज्यो भनेर। ल, राख्नु यो।
ल।
म जान्छु घर।
ल।
है।
आता मासु छ खानु।
होइन, म खाइछु बिहान यति धेरै दुध खाएर आएको, त्यही भएर अब अर्कोचोटि आउँदा खान्छु मासु है। खानु।
मासु त खाइछु न, पकाएको छ के?
भयो, बुढी भोरी छ मेरो।
पकाएको छ।
हो।
आज त।
बिचरा बुझीले खा भने के नाइ भन्नु, म एक चौटा मात्रै खाएर जान्छु त नि यसो भए है।
ल अहिले त
अब कहिले पो बुझ्यो घर खाने फेरि, सानोमा यसरी खाइन्थ्यो।
मलाई भएन के?
थोरै यति एउटा चौटा मात्रै खान्छु बुझ्यो। यो चाहिँ के हो, किचन रुम हो? किचन रुम हो यो चाहिँ।
यहाँ आइज न एकछिन।
ल बसेँ म।
कस्तो
बुजूको भान्सा घर हाम्रो बुजूको हो। बुजूले माया गरेर मलाई मासु दिन लाग्नुभयो, एउटा मात्रै।
कान्छा हुन्छ यो भन्दै जान्छ।
भयो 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 भयो। चाख्छु मात्रै, चाख्छु मात्रै।
अब फुपू बुझ्यो आएपछि ऊ त्यो कुरा काट्छ त्यो बेला खाना
ए हुन्छ हुन्छ हुन्छ।
है। बुझ्यो द फुगा जाने भनेर अब।
ए भुल्छ बुझ्यो।
बुझ्छ बुझ्यो, खा अलि खाइजा बढ।
मिठो भए। पुग्छ पुग्छ, मिठो भए। सुकुटी नि किन मिठो नहुने, मिठो भए।
अब त्यति छ।
ए अब त्यही नै खानु।
अब बरे।
ए त जति साह्रो त्यति धेरै टोक्न सक्दैन होला तपाईँहरू त।
आठ न हिर्का।
ए टोक्न छ र।
झ्याक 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 आठ न हिर्का। अहिले भात खान्छ, त्यति भात त्यो अनि आज खानु भात खा है।
भात होइन, मासु पुग्यो मलाई, मासु पुग्यो, एकदम मिठो भयो। एकछिन बुझीसँग कुरा गर्छु अनि जान्छु घरतिर।
ल ल ल ल, धन्यवाद।
बुझीसँग चाहिँ मिठो कुरा गरियो। बाजे घाम ताप्न आउनु भयो? बाजेले अलिक सुन्दैन। बाजे घाम ताप्न आउनु भएको? के खानुभयो बिहान? के खानुभयो बिहान?
कता?
चिया खानुभयो? चिया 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 है।
भन्नुहोस् भन्नुहोस्।
गाइस म चाहिँ बाजेसँग एकछिन कुरा गर्छु अनि घरतिर जान्छु। अब बाजेले चाहिँ अलिक ठुलो स्वरले बोल्नुपर्ने रहेछ, त्यही एकछिन बाजेसँग कुरा गर्छु। ल घर आइपुगिसकेको छौँ, अब खानपिन सुरु। अब हाम्रो यति खाएपछि चाहिँ अब हाम्रो आफ्नो आफ्नो ड्युटी होइन। म चाहिँ आज भ्लग यहीँ नै इन्ड गर्छु यतिमै। अब बिजीको बिजी छु खै। यहाँ पानी हाल्दैन छोरो, घिउ नै हालिदिनु भयो म है। अब है
भयो।
बिहान खाना कति खानुहुन्छ? खाने बिहान चाहिँ फेरि भ्याप्सभन्दा धेरै चाँडो खानु हुँदो रहेछ।
खान त बाउ जाँड खान खान त खान खान जाँड खान्छ भात खान्छ अगाडि बस खा
ल मम्मी आउने अब।
खान
ल खाना खाँदैछ हामी। अब खाना यही हो आजको खानामा घिउ, फर्सीको साग, यो के रे यो
खान।
करेला।
करेला, सुकुटी अनि दाल। ल यति खाएर चाहिँ म एकछिन ढल्छु अनि त्यसपछि अर्को काम छ है त।
जाँड खानु।
ल see you guys next vlog, bye bye. Bye भनिदियो ल।
Bye bye.
अब बाई बाई भनिदिनु त।
Bye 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 bye. सुकुटी, फर्सीको मुन्टो, करेला, दाल, यो नातिनी, यो नातिनी जो, यो नाति, त्यो भदै मुन्डा, छोरा।
ल गाइस यस्तै हो, रमाइलो छ है त।